हामी वर्तमान समयसम्म आइपुग्दाखेरि हामीले हाम्रो इतिहासलाई कहिले पनि भुल्नु हुँदैन। यदि इतिहास जोगाउनको लागि राम्रो काम गरिन्छ भने त्यो कामको हामीले समर्थन पनि गर्नुपर्छ। सन्दर्भ, हिजो मात्रै रासोपाको सरकारले आफ्नो प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको स्तरोन्नति गर्ने भन्ने विषयलाई लिएर, तर राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरको स्तरोन्नति गर्ने भन्ने विषय चाहिँ होइन कि पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नाम दिएर प्रतिबद्धतामा उल्लेख गरियो भन्ने विषयलाई चाहिँ लिएर बालेन सरकारले आफ्नो प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्ग नाम दियो भनेर चाहिँ यो विषयमा धेरै टिका टिप्पणीहरू पनि सुन्न पाइन्छ सामाजिक सञ्जालभरि नै। कतिपयले बालेन सरकारले राजाको सपोर्ट गर्यो भन्ने पनि सुनिन्छ भने कतिपयले बालेन सरकारले इतिहास जोगाउन खोजेर राम्रै काम गर्यो भनेर समर्थन गरेको पनि सुन्न सक्छौँ हामी। साँच्चै नै बालेन सरकारले इतिहासलाई जोगाउन खोजेको हो भने यो कुरा भने एकदमै राम्रो हो। हामीले इतिहासको संरक्षण गर्नुपर्छ र जोगाउनुपर्छ। राजतन्त्र फाले पनि हामीले राजाको पालामा बनेका धेरै पूर्वाधारहरू र संरचनाहरू त अझै पनि प्रयोग गरिरहेका छौँ। यो कुरालाई हामीले भुल्नु हुँदैन। महेन्द्र राजाको पालामा बनेको महेन्द्र राजमार्गलाई गणतन्त्रपछि हामी पूर्व पश्चिम राजमार्गको नामले चिन्थ्यौँ र यही कुरालाई चाहिँ बालेन सरकारले आफ्नो प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्ग समावेश गरिएको कुरालाई चाहिँ धेरैजनाले आलोचना र टिका टिप्पणीहरू पनि गरिएको देखियो। र यही कुराको समर्थन चाहिँ माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूले इतिहास मासेर होइन जोगाएर देश बन्छ, राजा महेन्द्रले दम्को हानेर बनाएको मार्गलाई महेन्द्र राजमार्ग नै भनिन्छ र सरकारको यो निर्णयलाई हार्दिक स्वागत गर्दछौँ भनेर बालेन सरकारको समर्थन गर्नुभएको छ।